नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले गम्भीर प्रकृतिका फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागि भन्दै सर्वोच्च अदालत बार एसोसिएसनको आपत्ति। काम चलाउ सरकारले गरेको उक्त निर्णय तत्काल फिर्ता लिन समेत सरकार समक्ष आग्रह। संसदले पर्याप्त छलफल बिना कानून निर्माण गर्न नहुने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको सुझाव। महत्त्वपूर्ण विधेयकहरूलाई नियम निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी लगायतलाई थुनामुक्त गर्ने गरी सरकारले ल्याएको अध्यादेशको विरोधमा एमाले निकट अनेरा सोबिउद्वारा त्रिचन्द्र कलेज गेट अगाडि विरोध प्रदर्शन। अध्यादेश फिर्ता लिनुपर्ने माग। गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने गरी सरकारले ल्याएको अध्यादेशको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले गरे स्वागत। आफ्नो पार्टीसँगको समेत परामर्शमा अध्यादेश आएको उल्लेख। राष्ट्रपतिबाट अध्यादेश स्वीकृत हुने अपेक्षा। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागि भन्दै राष्ट्रिय जनमोर्चाको विरोध। राजनीतिक उद्देश्य पूरा गर्न अपराध वा अपराधीलाई प्रयोग गर्ने कार्यले दण्डहीनता बढ्ने उल्लेख। नेपाल प्रहरीका 13 पूर्व महानिरीक्षक आइजिपीद्वारा विवादित फौजदारी मुद्दा फिर्ता लिनलाई ल्याइएको अध्यादेशको विरोध। अध्यादेश लोकतान्त्रिक प्रणालीको मर्म र भावना विपरीत रहेको भन्दै यसलाई खारेज गर्न माग। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आजदेखि कार्यकाल सकियो। विक्रम सम्वत 2075 पुस 18 गते पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका जबराले महाभियोगको कलंक बोकेर आजबाट अनिवार्य अवकाश पाए। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको अन्तिम सूची आज सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम परिणाम बुझाउने र त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने। समानुपातिक तर्फको सूची सच्याउन निर्वाचन आयोगद्वारा पुनः पत्राचार गरेपछि एमाले शनिबार बुझाएको सूचीमा प्रदेशसभातर्फ 3वटा त्रुटि सच्याएर पठायो। प्रदेश 1मा अल्पसंख्यकतर्फ लहरू माया जिमीको सट्टा अल्पसंख्यकबाट यशोदा कायस्थको नाम कायम गर्न पत्राचार। आफू उम्मेद्वार रहेको इलाम 1को निर्वाचन बदर हुनुपर्ने माग राखी नेकपा एसका नेता झलनाथ खनालले दिए सर्वोच्च अदालतमा रिट। धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराइएको भन्दै बदर गरी फेरि मतदान हुनुपर्ने माग। ऐन नियम बनाउने क्रममा दलहरू विभाजित बन्नु नहुने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। सुरुवाती चरणमा कुनै कुरा नराख्ने, अन्तिम बेलामा आएर विभिन्न तर्कहरू अघि सार्ने प्रवृत्तिका कारण कतिपय ऐन कानूनको संशोधन र निर्माण हुन नसकेको जिकिर। पाँच दलीय सत्ता गठबन्धन नेतृत्वको सरकारमा सहभागी हुन लोसपा शीर्ष नेताहरू सहमत। सत्ता गठबन्धनमा चुनावी तालमेलले गरेको कारण नयाँ बन्ने सरकारलाई लोसपाको समर्थन रहने र सरकारमा पनि सहभागी हुने शरद सिंह भण्डारीको भनाई। मङ्सिर 4मा भएको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका अमरेश कुमार सिंह सर्लाही 4बाट प्रतिनिधि सभा सांसद बनेपछि नयाँ पार्टी गठनका लागि पहल गर्दै रौतहट 3बाट जितेका प्रभु शाह लगायतसँग छलफललाई तीव्र पारे। संसद सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउने अवस्था नरहेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको स्पष्टोक्ति। देशको आर्थिक अवस्थामा सुधार नआई नागरिकको आर्थिक अवस्था कमजोर भएको बेला संसद सचिवालयका लागि बजेट बढाउन नमिल्ने जिकिर। थारू र मुस्लिमलाई मधेसी समुदायको सूचीबाट हटाउने मधेसी आयोगको निर्णय। विभिन्न संघ संगठनहरूले थारू र मुस्लिम समुदायको छुट्टै पहिचान र सभ्यता रहेको भन्दै मधेसी क्लस्टरमा आफूहरूलाई नराख्न आयोगमा निवेदन दिएपछि निर्णय भएको आयोगको भनाई। आफू नेतृत्वको प्रदेश सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको दावी। राजधानी सार्ने अघिल्लो प्रदेश सरकारको निर्णय आफूले कार्यान्वयन गर्न सफल भएको स्पष्टोक्ति। तत्काल स्वतन्त्र विद्यार्थी युनियन स्वबियु निर्वाचन घोषणा गर्न त्रिभुवन विश्वविद्यालयलाई एमालेको विद्यार्थी संगठन अनेरा सोबियुको आग्रह। विश्वविद्यालयमा सोबियु नहुँदा शैक्षिक माफिया मौलाउने र विद्यार्थीका नाममा अराजक गतिविधि बढेको दावी। विराटनगरलाई डुबानबाट मुक्त गराउन दीर्घकालीन समाधान खोज्न विराटनगर महानगरपालिकाद्वारा एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन सुरु। टोलीले अध्ययनपछि विस्तृत प्रतिवेदन तयार पार्ने। दाङ तुलसीपुर उपमहानगरपालिकाको नाममा 10 बिघा भन्दा बढी जग्गा रहे पनि उपमहानगरले भोगचलन भने सीमित जग्गा मात्रै गर्दै आएकोमा अन्य जग्गा भने अतिक्रमणमा। अबको एक हप्तामा लगत सङ्कलन कार्य सकाएर कार्यपालिकामा पठाउने तयारी। सुकुम्बासीलाई व्यवस्थापन गरिने। अम्लपित्तका लागि वैद्यबाट सिफारिस हुँदै आएको अविपत्तिकर चूर्ण र निर्मल चूर्ण नामक आयुर्वेदिक औषधि बिक्रीमा औषधि व्यवस्था विभागले लगायो प्रतिबन्ध। दुवै औषधिले भारतको आयुर्वेदिक फार्माकोपिया 2016 मिचेको विभागको ठहर।
कोरोना महामारीको समयमा भारतबाट नेपाल भित्रिने यात्रुलाई लक्षित गरी निर्माण गरिएको वीरगञ्जस्थित होल्डिङ सेन्टर अलपत्र। निर्माण कम्पनीका साइट इन्चार्ज विशाल दाहालका अनुसार होल्डिङ सेन्टर हस्तान्तरणमा ढिलाइका कारण आर्थिक तथा सुरक्षाको चुनौती थपियो। जाजरकोटमा हिजो भएको जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 पुग्यो। दुर्घटनामा घाइते जैन भान अधिकारीको उपचारका क्रममा मृत्यु। दुर्घटनामा परिचालक र सहचालकको पनि मृत्यु। काठमाडौँको तारकेश्वर 3 पिप्लेमा 21 वर्षीय सबिन फुयालको टिप्परको ठक्करबाट मृत्यु भएको भनिए पनि हत्या भएको परिवारको आरोप। मोटरसाइकलमा सवार फुयाल दुर्घटनापछि चालक र अन्य मानिसहरू मिलेर घाँटी थिचेर हत्या गरिएको आरोप। प्रहरीले हत्याको जाहेरी लिएन। गएको शनिबार कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 अधेरी खोला भिरमा भएको डोजर दुर्घटनामा बेपत्ता भएका 3 जना मध्ये 2 जनाको शव भेटियो। उक्त दुर्घटनामा 5 जनाको ज्यान जाँदा 1 जना अझै बेपत्ता, 2 जनाको उपचार हुँदै। अर्घाखाँचीको भूमिका स्थानमा आफैले चलाएको ट्र्याक्टरले खिच्दा 35 वर्षीय चालक ठाकुर पाण्डेको ज्यान गयो। भूमिका स्थान नगरपालिका 2 खाकाबेसीबाट ढाकाबाङ जाने क्रममा ट्र्याक्टर सडकबाट खस्दा दुर्घटनाग्रस्त। पर्साको ठोरी गाउँपालिका 3 को ठुटे खोला इलाकाबाट ठूलो मात्रामा लागु पदार्थ गाँजासहित हेटौडाबाट पर्साको विजय बस्तीतर्फ जाँदै गरेको एक ट्रक प्रहरी नियन्त्रणमा 363 किलो गाँजा बरामद, चालक भने फरार। विश्वकपको खेलमा बेटिङ गराएको आरोपमा एजेन्ट महोत्तरी गाउँपालिका 1 घर भई सानेपा बस्ने 20 वर्षीय आदर्श ठाकुर पक्राउ। ठाकुरले 1xBet मार्फत सट्टाबाजीमा लगाउन 2 करोड बढी रकम सङ्कलन गरेको र विभिन्न व्यक्तिको परिचय पत्रको दुरुपयोग गरेको खुलासा। तापक्रम क्रमिक रूपमा घट्न थाली पहाडमा आंशिक बदली भई तराईमा हुस्सु लाग्न थालेको मौसमविदको भनाई। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम सरदर भन्दा बढी हुने र अधिकांश स्थानमा कम वर्षा हुने सम्भावना। हाल प्रशान्त महासागरमा लानिना अवस्था रहेको र हिन्द महासागरमा विकसित हुने दुई ध्रुवीय सामुद्रिक तापक्रम सूचक तटस्थ रहेको र हिउँदभर त्यस्तै रहने आकलन। सरकारद्वारा विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रममा स्थानीय प्रविधि तथा नयाँ आविष्कारहरूलाई प्राथमिकता दिने उद्देश्यका साथ सरकारवालाहरूसँग परामर्श सुरु। स्थानीय संघ संस्थाहरूले अवलम्बन गरेको स्थानीय प्रविधि तथा आविष्कारका बारेमा छलफल। नेपालबाट मलेसिया पुगेका मकवानपुरका सोमर सिंह घलान विमानस्थलबाट कम्पनी जाँदै गर्दा बाटोमै हराए। विमानस्थलबाट जोहोर बारूसम्मको यात्राकै क्रममा बेपत्ता भएको अनुमान। कहीँ कतै देखे वा भेटेमा सम्पर्क गरिदिन दूतावासको अनुरोध। नारायणगढ मुगलिन सडक खण्डमा दैनिक 4 घण्टा गाडी आवागमन रोकिने। सडक खण्डमा पर्ने पुल निर्माणका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिने जिल्ला प्रशासन कार्यालय चितवनको भनाई। राष्ट्रिय भूमि आयोगले विभिन्न स्थानीय तहमा लगत संकलन सम्बन्धी काम फेरि सुरु गर्ने। चुनावको आचार संहिताका कारण जग्गा धनी प्रमाण पूजा वितरण लगायतका रोकिएका काम अब पुनः सुरु गरिएको आयोगको भनाई। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाउन गोर्खा र धादिङका संघ प्रदेश र स्थानीय तहमा चुनाव जितेका जनप्रतिनिधिको माग। माओवादी अध्यक्ष प्रचण्डलाई निर्माणलाई गति दिन पहल गरिदिन आग्रह। विद्युत प्राधिकरणले 150 मेगावाटको परियोजना अगाडि बढाउने निर्णय गरेपछि जुम्लाको जवातिला जलविद्युत आयोजनाको काम अगाडि बढ्ने। योजनाले पूर्णता पाएमा बिजुलीको समस्या नहुने र जुम्लाको आर्थिक विकासमा पनि सहयोग पुग्ने विश्वास। चालु आर्थिक वर्षको झण्डै 5 महिना बितिसक्दा समेत रोल्पामा पुँजीगत खर्च न्यून। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार जिल्लामा संघीय सरकारको करिब 3% मात्रै बजेट खर्च, प्रदेशतर्फ 7% खर्च। छापावाला सुनको भाव आज तोलामा 200 रुपियाँले घटेर प्रति तोला 1 लाख रुपियाँ कायम। चाँदी भने स्थिर रही प्रति तोला 1390 रुपियाँमै कारोबार। पछिल्लो समय वित्तीय क्षेत्रमा तरलता सहजता उन्मुख हुँदै गएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। अन्तर ब्याङ्किङ ब्याजदर अहिले 7.07%मा झरेको र केही समयमै 1.43%ले ब्याजदर घट्नु सकारात्मक रहेको स्पष्टोक्ति। ब्याङ्कहरूले पुसमा निक्षेपको ब्याजदर नचलाउने, यससँगै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम 12.133%, बचतको 9.133% र संस्थागत मुद्दती निक्षेपको 10.133%को ब्याजदरले निरन्तरता पाउने। शुभम पावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि साधारण सेयरको बिक्री खुला गर्ने। कम्पनीले आउँदो पुस 6 गतेदेखि 58,058 किता बराबरको आइपिओ बिक्री खुला गर्ने। शेयर बजार परिसूचक नेप्से मंगलबार 2.57 अङ्क अर्थात् 0.13%ले घटेर 1899.70 बिन्दुमा झर्यो। आजै 77,70,89,165 रुपैयाँको सेयर खरिद बिक्री। कतारमा जारी फिफा विश्वकपको सेमिफाइनल अन्तर्गतको आजको पहिलो सेमिफाइनलमा अर्जेन्टिनाले क्रोएसियाको सामना गर्दै खेल राति 12:45 बजे सुरु हुँदै मोरक्को र फ्रान्स बीचको दोस्रो सेमिफाइनल खेल भने बुधबार राति हुने।
क्रोएसिया आफूहरूको लागि टक्करको प्रतिस्पर्धी भएको अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीको भनाई। टिम नेदरल्यान्डसँगको क्वार्टर फाइनल खेलमा जित हात पारेपछि भावनात्मक रूपले निकै थाकेको जिकिर। फ्रान्सद्वारा युक्रेनको समर्थनमा अन्तर्राष्ट्रिय सम्मेलनको आह्वान। युक्रेनको क्षतिग्रस्त पूर्वाधारको मर्मतका लागि सामग्री र पैसा जुटाउनका साथै रुस विरुद्ध कीवको लडाईँमा समर्थनलाई जोड दिने उद्देश्यले सम्मेलन आह्वान गरिएको राष्ट्रपति म्याक्रोनको भनाई। कतारले आफ्नो प्रभाव जमाउन युरोपेली संसदका उपाध्यक्ष सहित सांसद र अधिकारीहरूलाई घुस दिएको खबर बाहिरियो। घुस लिएको आरोपमा युरोपेली संसदकी उपाध्यक्ष इभा काइली सहित 4 जना पक्राउ, 4 जनामाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप। पछिल्लो घटनाले युरोपियन लोकतन्त्र आक्रमणमा परेको युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोलाको चेतावनी। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन्डर लेनद्वारा आरोपहरू धेरै गम्भीर भएकोले छानबिनको लागि शक्तिशाली आयोग गठनको प्रस्ताव। भारतको अरुणाचल प्रदेशमा पर्ने भारत चीन सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच झडप। झडपमा केही भारतीय सैनिक घाइते, चीनले पुष्टि गर्न बाँकी। भारतको भूमिमा चिनिया सेना प्रवेश गरेपछि झडप भएको भारतीय सञ्चार माध्यमहरूको दावी। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाद्वारा सन् 2041 सम्ममा स्मार्ट बंगलादेश निर्माण गर्ने योजना सार्वजनिक। हरेक नागरिकले कुनै न कुनै सिप सिक्नुपर्ने र दक्ष बन्नुपर्ने भन्दै यहाँका हरेक नागरिकले प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड। अस्ट्रेलियाको क्विन्सल्यान्डको दुर्गम स्थानको एउटा घरमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार गरी 3 जनाको हत्या, 2 घाइते, मारिनेमा 2 प्रहरी अधिकारी र एक सर्वसाधारण। फरार बन्दुकधारीहरूको खोजी जारी। र इरानमा सरकार विरोधी प्रदर्शनमा संलग्न अर्का एक युवकलाई पनि दिइयो मृत्युदण्डको सजाय। युवकले अर्धसैनिक प्रतिरोधी बलका 2 सदस्यलाई छुरा प्रहार गरेको खुलासा भएपछि अदालतद्वारा भगवान विरुद्धको शत्रुताको आरोपमा दोषी ठहर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।